Hi everyone, namaste. Thank you so much for supporting me in this past couple of days. It has been incredible journey starting this new experience with you all. I owe you my in-depth gratitude for giving me the energy to move on. आजको मेरो कथा चाहिँ मेरो पहिलो प्रोफेसनल अनुभवको बारेमा छ, जुन चाहिँ मैले एज अ टिच फर नेपालको फेलोको रूपमा काम गरेको अनुभवको पहिलो वर्ष कस्तो रह्यो त भनेर मैले तपाईँहरूसँग सेयर गर्न खोजिरहेको छु। आशा छ तपाईँहरूले सुनेर प्रतिक्रिया पक्कै दिनुहुनेछ भन्ने है त। आजको कथाको शीर्षक रहेको छ पलाउँदै गरेका पालुवा, फेलोसिपको पहिलो वर्ष। कथा सुरु गरौँ। हेलो ममु, मलाई भोलि काम गर्ने स्कुलमा छोड्दैछ, म गाउँ जाँदैछु भनेर आमालाई खबर गरेँ। एक आमाले दिनुपर्ने सबै अर्ती दिएपछि अन्तिममा आमाले भनिन्, उइ त के आरौँ, ज्या मनमा आयो त्यही अद्दो त, ज्या अर्ने राम्ररी अरे अब। जसको मतलब मनपरी गर्छस् न, अब जे गर्छस् राम्रोसँग गरेस्। मलाई एक वर्षसम्म मेरो यात्रामा निरन्तर लागिरहन यही वाक्यले धेरैचोटि सहयोग गरेको छ। कतिपटक ह्या छोडिदिन्छु भनेर हिँड्नै लाग्दा यी शब्दले अड्काएका छन्। मैले प्रयास पनि त्यही गरेँ, जे गर्छु राम्ररी गर्छु। अनि मनमा भएका लाखौँ डरलाई थिचेर आफूलाई चाहिने सामान बोकेको झोला टिएफएन हाउसमा छोडेर कोठामै फर्किएँ। मनमा डरको बहाव साह्रै नै धेरै थियो। साथीहरू भेट्न मनै थिएन। समय बिताउन मैले 1-2 घन्टा जस्तो आफ्नै भाइहरूलाई पढाए जस्तो गरेँ। बल्ल बल्ल रात पर्यो। खाना खाएर म सिधै निदाउनतिर गएँ। मन अझै भोलिलाई सम्झेर तर्सिरहेको थियो। कर्मको पहिलो अनुभव, त्यो पनि अत्तोपत्तो केही नभएको गाउँ, जिन्दगी नभेटेका मान्छे, नौलो पेसा, डरले भक्कानिएर रुन मन लागे पनि म सम्हालिँदै बिहान सबेरै उठेँ अनि इकुडोल जान तमतयार भएर जमल पुगेँ। धेरैजनाको अनुहार मलिन देखेर मलाई अझ डर लाग्यो, ला अब के हुने होला। गाडीमा ती डाँडा छल्दै डाँडामाथि भिरपाखा हुँदै इकुडोल पुगियो। हाम्रो पर्खाइमा बस्नुभएको थियो आफ्नो फेलोसिप सकाउनु भएका दाईहरू। केही समयको कुराकानी र यताउता हल्का चिनजानपछि सबैजना चटक्क छोडेर गए। म र मेरो सहप्रज्ञार्थी दाई अलमल्ल पऱ्यौँ। सरसामान हल्का व्यवस्थापन गरेपछि यसो बसेको मौसम एकदमै कहाली लाग्दो थियो। कालो बादल चैत वैशाखको उडाएरै लैजाम्ला जस्तो हुरी सायद मेरो 2 वर्षको यात्रा सजिलो हुने होला छैन है भनेर सङ्केत दिइराखेको थियो। कथाले रूप मोड्यो। मेरो साँचो आफैसँग गएकोले एकजना पूर्व प्रज्ञार्थी दाई फर्किनु पर्ने भएछ। अनि जब अँध्यारो हुन थाल्यो, पर्यो पानी, लाग्यो हुरी, गयो बिजुली, सबै कुराबाट अनाथ भइयो। डरले भरिएको मनलाई बुझाउन हामी दुईजनाले गाउँ डुल्ने निर्णय गऱ्यौँ। धेरै कथा बटुल्न सहयोग भयो हामीलाई। विद्यालय लाग्ने दिन धेरै पर थियो। हामीले एक हप्ता जस्तो गाउँलाई चिनेरै बितायौँ। कहिले कता गइन्थ्यो, कहिले कता। आफ्नो गाउँ छोडेको करिब 10 वर्षपछि फेरि डाँडाकाँडा डुल्दा मन चङ्गा जस्तै हल्का नभए पनि उड्ने प्रयत्नरत थियो। जे होस्, लोड सेडिङले मोबाइल स्विच अफ भए पनि हामीले समयको सक्दो सदुपयोग गऱ्यौँ। वैशाख 10 गते विद्यालय खुल्ने दिन, मन उत्साहित थियो। बिहान सबेरै उठेर नित्यकर्म सकाई चाँडै विद्यालयतिर लागियो। भित्तामा भएकी सरस्वती ट्वाल्ल परेर हेरेर बसिरहेकी थिइन्। म बालबालिकालाई विद्यालय स्वागत गर्न साह्रै आतुर भएँ। कसैसँग केही कसैसँग केही बोलेरै बिहानीको समय बित्यो। सहकर्मीसँग परिचय गरियो। डरले थरथर काम्दै गरेका खुट्टा र ओठलाई सक्दो सम्हालेर पहिलो दिन बिताइयो। यसरी नै हप्ता बितेको पत्तै पाइएन। हप्ता बितुन्जेलसम्म चाहिँ मलाई धेरैजनाले माया गर्न थालिसकेका थिए। स्टाफ कोठामा बसिरहेका शिक्षकहरूमा सबै कक्षाका भाइ बहिनीले हरि सर आउनु न, हाम्रो यो घन्टी खाली छ भन्न थालिसकेका थिए। हरि सर त्यो कक्षा सकेपछि हाम्रो कक्षामा है भन्थे। एक हप्तामै कति गाढा भएछ सम्बन्ध। यसरी नै बित्यो मेरो पहिलो वर्ष। छेउैमा जाइकाले बनाउँदै गरेका बडेमानका बिल्डिङमा काम गर्दा निक्लेको बडेमानका क्यार र ट्वार्र डाङडुङ, ठ्याकठुक, घर्याक घुरुक जस्ताले बारेका कक्षामा यता कक्षाको हाहा हाहा, उता कक्षाको हुहुहु, अर्को कक्षाको बुरुक बुरुक, पल्लो कक्षाको सर्याक सुरुक, ओल्लो कक्षाको फर्याक फुरुक, तल्लो कक्षाको हिही, माथिल्लो कक्षाको भत्याक भुतुकले झन्डै पागल बनाएन। तैपनि परिस्थिति जस्तो भए पनि कर्म गर्न छोडिएन। एक वर्षमा बिना काम कहिल्यै बिदामा बसिएन। ताल परे कति बिदा त्यतै मनाइयो। सायदै होला कुनै कक्षामा ढिला गएको पनि। जे होस्, बोलेका वचन पुरा चाहिँ भए भनौँ। चञ्चल स्वभावको म भाइ बहिनीसँग खेल्थेँ। कति सहकर्मीले होइन यसरी बच्चा जस्तो भएपछि त हेप्छन् है भन्थे, तर मलाई साह्रै मजा आउँथ्यो यसरी खेल्दा, त्यसैले खेलिरहन्थेँ। डोरी खेलियो, चुङ्गी खेलियो, भलिबल खेलियो, डन्डीबियो खेलियो, नाचियो, गाइयो, फिल्म हेरियो, हाँसियो, रोइयो, घुमियो, मागियो, आफूसँग भएको दिइयो, कतिको घरमा खान गइयो, कतिको घरमा सुत्न गइयो, कतिको घरमा कुरा काट्न गइयो। यस्तैमा बित्यो पहिलो वर्ष। कस्ता रमाइला पल छन्। हुन त कति बेला त ल अब भोलि चाहिँ यो ठाउँ छोडेर हिँड्छु जस्तो नभएको पनि होइन। जित्यो सबै डर त्रासलाई ती देखेका सपना र वास्तविकतामा रुमालिएका कथाको फरकले। गणित पढाउन खासै गाह्रो चाहिँ होइन रहेछ। हुन त मैले मेरो एक वर्षको मेहनत खेर गयो, कसैले केही सिकेन भनेरै बिताएँ, तर पनि धेरै रमाइला क्षण छन्। कक्षा 9मा पहिलो परीक्षामा सबै अनुत्तीर्ण भएकामा अन्तिम चान्ससम्म आउँदा 10 जनाले D+ ल्याए। कक्षा 8मा पहिलो वर्ष नै अङ्ग्रेजीमा गणित पढेर पनि 3 जना जस्तोले राम्रो नै गरे। कक्षा 7मा पनि अन्तिमसम्ममा 2 जना पास हुन थाले। B+ नै ल्याइन् एउटा बहिनीले त। अरू त्यहाँभन्दा तलका कक्षाका भाइबहिनी पनि खाली घन्टीमा मेरो नाम बोर्डमा लेखेको छ भने ओइ आज हरि सरको पालो, ओइ आज हरि सरको पालो भन्दै उफ्रँदै कक्षामा गएको देखेको पनि छु। मैले कतिचोटि हल्ला नगर भनेर गाली गरेको छु, कतिचोटि यो गर त्यो गर्नुहुन्न भनेर गाली गरेको छु, कतिचोटि तैँले गर्दा मलाई यति अप्ठ्यारो भएको छ भनेर शब्दले नै ठेलेको छु। तैपनि धेरैले साह्रै माया मान्छन् मेरो। घरमा भएको मिठो मसिनो खुसुक्क लुकाएर दिन्छन्। मैले गरेको मेहनत खासै धेरै भने होइन, मन चसक्क दुख्छ, अझै धेरै गरेको भए अझ धेरैलाई सहयोग गर्न सकिन्थ्यो कि भनेर। तर वास्तविकतासँग झेल्दा झेल्दै शक्ति कता बाँडिने रहेछ थाहा नै भएन। जे होस्, सकेको गरियो, अझै धेरै गर्न सकिने रहेछ भन्ने आशा चाहिँ नभएको भने होइन। अब आउने वर्ष सके अझै मेहनती बन्ने प्रयत्न गरिनेछ। गाउँघरमा पनि सन्तुष्टि नै देखिन्छन् प्राय अभिभावक। कतिजनाले चिया नखाई त मरे जान दिन्न, कतिजनाले दुध थपी थपी खुवाउँछन्, कतिजनाले तरकारीको भारी बोकाउँछन्। यही मायाले बाँचियो। शैक्षिक भ्रमणमा थियौँ। यातायात अलिक सोचे जस्तो नभएको हुनाले सबैजना मिलेर बस्नुपर्ने बाध्यता थियो। एउटा दिदीले भाइ त्यहाँ गाह्रो भयो यता आऊ भन्दा होइन मलाई गाह्रो नै हुन्न किनकि म हरिसरको छेउमा छु भनेर भन्दा मनबाटै आँसु बगेका थिए हर्षका। धेरैको विश्वास जित्न सफल भए जस्तो लाग्छ, हो होइन चाहिँ थाहा भएन। मसँग कति भाइ बहिनीले आफ्ना गोप्य कुराहरू पनि खोलेका छन्। कस्तो माया गर्छन्, कति विश्वास गर्छन्, शब्दमा बयान गर्नै गाह्रो हुन्छ। एकजना भाइले मेरो दाई भए तपाईँ जस्तो माया गर्थ्यो गर्थेन चाहिँ थाहा भएन सर, तर तपाईँ मलाई मेरो दाई जस्तै लाग्छ भनेर लेखेर दिँदा म सानो दुधे बच्चा जस्तै रोएको थिएँ पनि छु। कतिजनाले सर तपाईँको स्वर नसुन्दा के के बिर्से जस्तो लाग्छ, मलाई फोन गरेर गाली गरिराख्नुहोस् है भन्छन्। कहिलेकाहीँ म र तिमीहरूको मनपर्ने सर मिसमा के फरक छ लेख है भन्दा धेरैले मेरो मनपर्ने सर मिस र तपाईँ त ठ्याक्कै उस्तै हुनुहुन्छ, किनकि तपाईँ नै मेरो मनपर्ने सर हो लेख्छन्। यस्तै हर्षमा बित्यो जीवनको पहिलो पेसाको पहिलो वर्ष। एक वर्ष मैले गणित मात्र सिकाए जस्तो चाहिँ लाग्दैन, मेरा भाइ बहिनीलाई जीवन सिकाए जस्तो लाग्छ। गणितमा 30 नल्याउने जीवनमा असफल भने भएका होइनन्। समाजमा मानवतालाई कायम राख्न गरेका प्रयासहरूको केही हदसम्म भए पनि प्रभाव देखिन्छ। फलानाको छोरोले यति कमायो, ढिस्कानाको छोरोले यति कमायो, यसले यस्तो जागिर गरेछ, त्यसले त्यस्तो जागिर गरेछ भनेर आमाले आफ्नो डाटाबेसका रेकर्ड सुनाउने गर्छिन्। म मेरा लाखौँभन्दा महँगोमा बिक्ने अनुभवले आमाको मन पगाल्न खोज्छु। झन्डै मार्नै आँट्छिन् बुढीमाउ। अनि मेरा हरेक दुःख सुखमा साथ दिने मेरो प्यारो सहप्रज्ञार्थीको ऋणी छु। आफ्ना गल्ती कमजोरीलाई सच्याउँदै आफ्नो व्यक्तित्व विकासका लागि म अहिलेसम्म टिच फर नेपाल परिवारको सदस्य भएकोमा कुनै अफसोस छैन। टिएफएनका जस्ता समाज परिवर्तनका सपना सायदै संस्थाका होलान्। मलाई गर्व लाग्छ कसैको भविष्यमा एक प्रेरणा बन्ने अभियानको अभियन्ता बन्न पाउँदा। साँच्चै दीपहरू बल्दैछन् अनि म तेल थप्दैछु। Thank you so much यहाँसम्म सुनिदिनु भएकोमा। अर्को हप्ताको लागि, अर्को हप्ता आउने ब्लग मिस नगर्नको लागि चाहिँ सब्सक्राइब चाहिँ गर्नुहोस् है। अनि यो अनुभव चाहिँ आफ्नो साथीभाइ माझ पनि सेयर गरिदिनु होला, सो that मलाई यो जर्नीलाई निरन्तरता दिन अझ धेरै हेल्पफुल होस्। Thank you so much यो हप्ताको लागि। ख्याल गर्नुहोला, अर्को हप्ता फेरि भेटौँला। Bye bye.